चाहिँ त्यो निर्णय उच्च अदालतले गर्यो, जिल्ला अदालतले धरौटी मागेको थियो, त्यो निर्णय चाहिँ उल्टायो।
हजुर।
त्यसपछि मुलुकी फौजदारी संहिताको 73 नम्बर बमोजिम अब बेरितको आदेश बदर गरी पाऊँ भनेर रविजीहरू चाहिँ तपाईँको सर्वोच्च अदालत आइसके अवस्था होइन।
हजुर। हजुर।
त्यसपछि रवि पत्नी निकिता पौडेलले फेरि समाउने प्रक्रिया पनि गलत भयो भनेर बन्दी प्रत्यक्षको रिट दायर गरे अवस्था। अब बन्दी प्रत्यक्षीकरण र त्यो दुईटा मुद्दा सँगै राख्ने भनेर आदेश पनि भयो र तपाईँको उसमा चाहिँ तपाईँको के अरे मुलुकी फौजदारी संहिता 74को दफा 73 नम्बर बमोजिमको मुद्दामा चाहिँ कैफियत प्रतिवेदन बुटवल इजलास उच्च अदालत तुलसीपुरबाट मगाइसकेको अवस्था छ।
हजुर।
अब दुईटा मुद्दा सँगै हेर्दा के छ भन्दा बन्दी प्रत्यक्षीकरणको मुद्दा चाहिँ हेर्नुहोस् गम्भीर मुद्दाको रूपमा लिइन्छ र त्यस कारण आधा मुद्दा चाहिँ दर्ता भयो भने भोलि नै पेशी चढ्छ र त्यसमा अब सोकज भयो भने त त्यसको जवाफ आएपछि फेरि मुद्दा पेशी चढ्ने कुरा आयो, यसमा त्यही अवस्था भएको हो होइन।
हजुर।
बन्दीलाई 24 घन्टाभित्र तत्काल उपस्थित गराउनु भन्यो भने चाहिँ भोलिपल्टै बन्दीसहित उपस्थित गर्नुपर्छ र अदालतले एउटा आदेश गर्छ। अहिले चाहिँ के छ भन्दा रवि लामिछानेको हकमा कारण देखाउ आदेश जारी मात्रै भयो, बन्दीसहित उपस्थित गराउनु भन्ने आदेश भएन।
हजुर।
अब 73 नम्बर बमोजिमको निवेदनमा कैफियत प्रतिवेदन मगाएर अब पेशी चढ्ने बेलामा चाहिँ के भयो भने अब न्यायाधीश श्रीमानहरूको चाहिँ के छ भन्दा कुनै पनि इन्ट्रेस्ट रहेको मुद्दामा चाहिँ त्यो नहेर्ने एउटा न्यायिक प्रचलन छ।
हजुर।
जस्तो योभन्दा अगाडि हाम्रो माननीय न्यायाधीश सुनिल कुमार पोखरेल कहाँ पर्यो, उहाँले चाहिँ रवि लामिछानेको नागरिकता प्रकरणको मुद्दा बहस गर्नुभएको थियो होइन।
हजुर।
त्यो मुद्दामा अब हामी पनि उहाँसँग जोडिएका थियौँ, त्यही भएर थाहा छ। उहाँले हेर्न मिलेन। त्यसपछि अब उहाँको हेर्न छविलाल जोशीको कारण एउटा इजलासमा हेर्न मिलेन। त्यो हुँदाहुँदै अब हिजो प्रधान न्यायाधीश कहाँ पर्दा पनि प्रधान न्यायाधीश र भनौँ त्यो इजलास र वकिलहरूको चाहिँ नाता कायम भएको, नाता रहेको अथवा फर्मको पार्टनर भएको व्यक्ति कहाँ चाहिँ त्यो मुद्दा नहेर्ने प्रचलन छ न्याय क्षेत्रमा। त्यसले गर्दा मुद्दा चाहिँ सुनाइ भएन। आज अब सुनाइ भयो होइन, माननीय न्यायाधीश बालकृष्ण ढकाल र नकुल सुवेदीको इजलासमा त्यो सुनाइ भयो। अब सुनाइ भएर मैले चाहिँ आजै आदेश आउँछ र यो आदेश पनि हेर्नुहोस्, मुलुकी फौजदारी संहिता 73 नम्बर बमोजिम रविलाई चाहिँ बुटवल उच्च अदालतले थुनामा राखे चाहिँ बेरितको छ भन्ने आउँछ भन्ने बोलिराखेको छु। तथापि अब मुद्दा हेर्न भ्याइएन भनेर हेर्दा हेर्दैमा रह्यो। त्यो भने चाहिँ स्वाभाविक प्रक्रिया हो। मुद्दामा सरकारी पक्षबाट बहस सकेर रविका वकिल अब वरिष्ठ अधिवक्ताहरूले चाहिँ बहस नसके भएर पनि हेर्दा हेर्दैमा रहेको कुरा हो। यो मुद्दा पुरा सुनवाई चाहिँ आज भइसकेन। त्यस कारण अब भोलि यो सुनवाई भएर आदेश आउँछ। अब हामीले चाहिँ आजै आउँछ भन्ने अनुमान गरेको थियौँ, मुद्दा अलिकति लामो भयो।
भनेपछि भोलि रवि छुट्ने पक्का नै हुन् त्यसो भए?
अब हेर्नुहोस्
पक्का छुट्छन् भने 100% स्योर भन्न चाहिँ मिल्दैन।
यस्तो अदालतको विचाराधीन कुरामा हामी कानुन व्यवसायले 100% भन्न मिल्दैन।
ओके।
मेरो आफ्नो विचारमा र न्याय क्षेत्रको मेरो अनुभवको आधारमा अब रवि लामिछाने चाहिँ त्यो बन्दी प्रत्यक्षीकरणको मुद्दाबाट त त्यो प्रभावकारी देखिन्न।
होइन, जस्तो अधिवक्ताज्यू, न्युपानेज्यू, जस्तो तपाईँले आज रवि छुट्छन् भन्नुभयो, तपाईँ जस्तै अन्य वकिलज्यूहरूले पनि आज छुट्छन् भन्नुभयो, सबै आशावादी थिए, सञ्जालमा पनि आज त रवि पक्कै छुट्छन् भन्ने थियो होइन। मैले भन्न खोजेको कुरा, यदि आज हेर्दा हेर्दामा हेर्न नभ्याइनेमा राखियो र आफ्नै वकिलहरूको पनि केही होमवर्क गर्न भ्याएन होला होइन, त्यो ठिक छ, स्वाभाविक पक्ष हो, तर भोलि त समय त पर्याप्त होला नि, भोलि त छुट्ने त चान्सेस मजाले चाहिँ हामीले 100% भन्न सकिँदैन।
अब यस्तो छ हेर्नुहोस्, म चाहिँ यसमा रवि लामिछाने छुट्ने मुलुकी फौजदारी संहिताको 73 नम्बर बमोजिमको निवेदनबाट त्यो बुटवल इजलास तुलसीपुर उच्च अदालतको आदेश चाहिँ बेरितको भनेर बदर हुन्छ भन्नेमा 100% ढुक्क छु र मैले बोलिराखेको छु।
हजुर।
तथापि अब अदालतको आदेश आउनु अगाडि अब मैले भनेको कुरा मेरो प्रेडिक्सन पुरै मिल्छ भन्नु त्यहाँ त्यो भएन होइन।
हजुर।
तर मेरो विचारमा चाहिँ अब त्यो छुट्ने मैले बोली पनि राखेको छु र छुट्ने आधार पनि देखाएको छु। पहिलो आधार मैले के देखाएको छु भने हेर्नुहोस्, हजुर
ओके, अब एकछिन तपाईँले छुट्ने आधार देखाएको छु भन्नुभयो होइन, पोजिटिभ कुरा पनि गर्नुभयो, तर सरकारले छुट्ने आधार देखा हुन्छ कि हुँदैन सरकारको आँखाबाट, आइसाइडबाट? किन सरकार बाइनेस हुन्छ त साँच्चै जुन सञ्जालमा एक किसिमको होइन केपी शर्मा ओलीज्यूले रविलाई छुटाउन चाहेकै छैनन् भन्ने कुरा पनि जो बाहिर आउँछ नि।
अधिवक्ताज्यू, अविश्वास पार्नुहोस् त यो।
हजुर, अब हेर्नुहोस्, सर्वप्रथम न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका पृथक पृथक अङ्ग हुन्, एकले अर्कोलाई हस्तक्षेप गर्न मिल्दैन र त्यसका निर्णयहरू चाहिँ हस्तक्षेपयुक्त हुँदैन।
ओके ओके, इन्टरफेयर त भइरहेछ नि
त्यो भनिरहँदा के छ भन्दा यहाँ हेर्नुहोस्, न्यायालयमा राजनीतिक भागभन्डाबाट न्यायाधीशहरू जानुभएको छ होइन, जस्तो अब
होइन? भागभन्डामा त जाने बित्तिकै इन्टरफेयर त भयो नि
हुन्छ भन्ने गम्भीर आशंका छ। तर न्यायाधीश भइसकेपछि जस्तो माननीय न्यायाधीश,
होइन? गम्भीर आशंका छ भन्नुभयो, छ भन्न सक्ने स्थितिमा तपाईँ हुनुहुन्न।
जस्तो अब माननीय न्यायाधीश बालकृष्ण ढकालै एमाले कोटाबाट गए पनि अब उहाँ त्यस्तो पक्षपातपूर्ण निर्णय गर्नुहुन्छ भन्ने मलाई नै लागेको छैन। उहाँलाई मैले अगाडि अधिवक्ता भएदेखि नै चिन्छु, उहाँ वरिष्ठ अधिवक्ता भएर सर्वोच्च अदालतको न्यायाधीश हुनुभयो होइन।
ओके, अनि पछि ओलीज्यूलाई कुन रूपमा हेर्नु भएको छ अहिले तपाईँ पछिल्लो समयमा?
होइन, अब
जस्तो केपी शर्मा ओलीज्यू नेकपा एमालेको अध्यक्ष र मलाई लाग्छ उहाँको समर्थकहरूको पनि एउटा भिड होला, तर उहाँको विषयमा यसो विरोध पनि व्यापक देखिन्छ सञ्जालमा।
प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ पछिल्लो समय यति विवादित हुनुभएको छ, उहाँको लोकप्रियताको ग्राफ नै घटेको छ। त्यसको कारण चाहिँ एउटा के छ भन्दा उहाँले संसद विघटन गर्दा एउटा यस्तो अलोकप्रिय निर्णय गर्नुभयो, त्यसमा सबै एकपक्षीय हुँदा पनि विघटन गरिदिनु भयो दोस्रोचोटि होइन। त्यो संसद विघटनको रिट निवेदक म पनि हो पहिलोचोटिको, अदालतले उल्टाएपछि फेरि गर्नुभयो। अर्को कुरा केपी शर्मा ओलीको पछिल्लो समयका गतिविधि कस्तो छ भने उहाँ आफ्नो पार्टीका आफू पक्षकालाई चाहिँ बचाएर जाने होइन, अनि भ्रष्टाचारका काण्ड तपाईँको हेर्नु सहकारी प्रकरणमा रवि लामिछानेले एउटा प्रक्रियाबाट लामो अनुसन्धान भएर मुद्दा चल्यो, अरू व्यक्तिलाई त्यो मुद्दा चलेन। त्यसमा सरकार पक्ष भने अब प्रहरी, गृह प्रशासन, त्यहाँ अदालतमा प्रत्यक्ष हस्तक्षेप नभए पनि गृह प्रशासनबाट जसरी मुद्दा उठान हुन्छ नि, त्यहाँ त राजनीतिक प्रभाव छ।
ओके, राजनीति एकैछिन मलाई रोक्यो अधिवक्ताज्यू। रवि लामिछानेलाई चाहिँ मुद्दा हाल्नेहरू भटाभट फिर्ता लिन थाले भन्ने एउटा चाहिँ यता समाचार बन्छ, अर्को यतातिर ठ्याक्कै फेरि सरकारमै रहेका नेताहरूले त्यसको विरुद्धमा बोल्छन् होइन? र तपाईँले यसलाई कसरी हेर्नु भएको छ एज अ वाच डगको रूपमा, अलि सूक्ष्म ढङ्गले, गहन तरिकाले, निष्पक्ष ढङ्गले तपाईँ बोलिदिनुहोस्।
हेर्नुहोस्, एज अ लयर हामीले हेर्दा के छ भन्दा कानुन चाहिँ समानता र समन्याय हुनुपर्छ र कानुनमा चाहिँ कुनै पनि मुद्दा छिटो छरितो न्याय पनि निरूपण हुनुपर्छ।
ओके ओके,
अब रवि लामिछानेलाई अनुसन्धानै एकदम अब लामो समय लाएर गयो, अरू सहकारी ठगीका प्रत्यक्ष संलग्नहरूलाई चाँडै चाँडै धरोटी भयो, त्यसले पनि हेर्दा न्यायालयले पनि प्रक्रिया अब आफ्नो अवलम्बन गरे पनि त्यहाँ विभेद जनताको नजरमा देखियो।
देखियो।
अर्को प्रधानमन्त्री आफैले चाहिँ के छ भन्दा पहिला जसरी रवि लामिछानेलाई लिएर गृहमन्त्रीसम्म बनाउनु भयो, उहाँले आफैले संसदीय छानबिन समिति बनाउनु पर्दैन भन्नुभयो यो विषयमा। र रवि लामिछानेमाथि चाहिँ प्रहरी प्रमुखले पनि, तत्कालीन प्रहरी प्रमुखले चाहिँ अब संसदीय समितिमा गएर पनि कुनै दोषी छैनन् भन्ने आधारहरू प्रस्तुत गर्नुभयो र कुनै पनि जाहेरी उहाँ उप परेको थिएन। अहिले जसरी
अनि त्यो बेला रवि लामिछाने गृहमन्त्री पनि हुनुहुन्थ्यो फेरि।
पूरक जाहेरी पर्दा पनि अब अहिले त त्यो पूरक जाहेरी जसले दिएका छन् तिनले पनि स्पष्ट किटानी जाहेरी दिया होइन, हामीले रवि लामिछानेलाई हामीले किटानी जाहेरी हाले होइन भनिरहेका छन्।
अनि प्रहरीले पनि सोधेन, नसोधिकन उ गर्यो एकतर्फी तरिकाले भन्ने पनि आयो फेरि।
यसले गर्दा चाहिँ के छ भन्दा राजनीति एउटा
हजुर, मान्छे इन्टेन्सनली रविलाई ठेल्न खोज्यो हो।
होइन, यो राजनीतिक हिसाबमा चाहिँ जसरी संसदीय छानबिन समिति बन्यो त्यसको प्रतिवेदनदेखि नै रविप्रति त्यो प्रतिवेदन सरकारहरू चाहिँ बायस छ।
हजुर
किनभने कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया प्रणालीमा त्यहाँ चेक काट्या रकम दुरुपयोग भएको छ।
हजुर,
यता सहकारी ऐन 74 अन्तर्गत रवि लामिछानेले न सहकारीबाट ऋण लिएछ, न सहकारीका कुनै पदाधिकारी हो, न सहकारीमा कुनै अनियमितता गरेको छ। त्यो रकम लिएछ कसले भने जीबी राईले। जीबी राईलाई चाहिँ पक्राउ नगर्ने, मुख्य अभियुक्तको रूपमा जीबी राईलाई चाहिँ अदालत पेस गर्ने, प्रहरी त्यता पक्राउ गर्न सक्रिय नहुने। अनि छानबिन समितिको प्रतिवेदनले समग्र सहकारीका ऋण असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्रदेखि हो
मैले नचाहेकै हो त, जीबी राईलाई पक्राउ गर्न नचाहेकै होइन। त्यसो भए सरकारको संयन्त्रले चाहने हो भने च्यापै समाउन सक्छ।
होइन सकिन्छ, किन नसक्नु? कति कति व्यक्तिलाई समातेर ल्याएको छ र यो त जीबी राईलाई मुख्य अभियुक्तलाई उम्काउने र अब सम्पूर्ण सहकारी ठगको रूपमा रवि लामिछानेलाई चित्रित गरेर
अघि तपाईँले भन्नुभएको थियो रवि लामिछाने यो कारणले चाहिँ सही छन्, दुई चारवटा म भन्छु भन्नुभएको थियो, त्यो ठ्याक्कै भन्नुहोस् त,
होइन। जस्तो यो अहिलेको जुन छुट्ने आधारमा चाहिँ हेर्नुहोस्, एउटा कारण चाहिँ के छ भन्दा यो सहकारी ठगी मुद्दा हो।
छुट्ने आधारहरू क्या ठ्याक्कै। ओके, हजुर,
अस्ति मात्रै महाधिवक्ता कार्यालयले सहकारी ठगीको मुद्दामा मिलापत्र हुन सक्छ भनेर त्यो परिपत्र गरिसकेका छ होइन। अनि अर्को कुरा यसमा त थुन्सेक बहस हो 2 नम्बरमा। यो थुन्सेक मुद्दामा बुटवल रूपन्देही जिल्ला अदालत बुटवलले 1 करोड धरौटी मागेको छ। अनि सबै 4वटा जिल्ला अदालत धरौटी लिएर छोडेका छन्। जिल्ला अदालतका न्यायाधीशले नि त त्यहाँ कानुन विवेक त प्रयोग गरेका हुन्छन्।
गरे हुन्छ।
अब त्यसले छोडिसके अवस्थामा फेरि चाहिँ यो थुनामै राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्ने, यो प्र्याक्टिसमा पनि धेरै ठगी मुद्दा हेर्नुहोस्।
ओके।
हामीले यो शुभश्री सहकारी पुतली सडकका मुद्दा पनि पहिला हेऱ्यौँ। यो सहकारी ठगीका धेरै मुद्दामा त्यसकै नजिर लियो भने काम लाग्छ। यो सहकारी ठगीमा धरौटीमा छोड्ने प्रचलन पनि कानुनी क्षेत्रमा छ होइन। विधिशास्त्रीय मान्यता के हो भने कुनै पनि अभियोग लाग्दैमा थुन्दै जाने भने त्यहाँदेखि यहाँका जेलभरि भएर हुन्छन् होइन। अरू सहकारी ठगीका उसमा जोडिएका जस्ता तपाईँको माया राईदेखि लिएर होइन हाम्रो चाहिँ ऋषिकेश गौतमको श्रीमतीसम्मका ठगी प्रकरणमा त उनीहरूलाई त धरौटी भएको छ थोरै थोरै। अब यहाँ चाहिँ के छ भन्दा रवि लामिछानेले चाहिँ अपचलन गरे पैसा भन्दा नि गोर्खा मिडिया प्रालीको एमडी अथवा सेयर धनीको हिसाबमा जम्मा 15% हिस्सा आउँछ होइन।
हजुर।
अनि 1 करोड धरौटी मागिसकेको छ, त्यो अदालतले त विवेक विचार पुऱ्याएर 1 करोड धरौटी माग्यो। अनि मुद्दा चाहिँ फाइनल हेरिङ हुँदा दोषी हुनु होइनन् भन्ने त त्यसले टुङ्ग्याउँछ नि न। अहिले यो थुन्सेक बहसले टुङ्गिने कुरा होइन, त्यो मुद्दा त तथ्यमा मेरिटमा प्रवेश गरेको छैन। अब यो अवस्थामा थुनामै राख्ने चाहिँ अब त्यो बेरितको आदेश छ भनेर सर्वोच्च गइसकेपछि त्यो सर्वोच्च अदालतले चाहिँ न्याय दिन्छ र यस्ता मुद्दामा धेरै छोड्या प्र्याक्टिस भएको भएर मैले छोड्छन् भने
रवि लामिछानेको संसद पद चाहिँ अब निलम्बन जसरी गरिएको छ, के हुन्छ? फुकुवा हुन्छ?
होइन। त्यो त हेर्नुहोस्, अब सम्पत्ति शुद्धिकरण मुद्दाको टुङ्गो नलाइकन त्यो फुको हुँदैन।
हजुर।
किन हुँदैन भने सभामुखले त्यो के अरे सहकारीको मुद्दा भन्दा पनि सङ्गठित अपराध मुद्दा लाग्यो, सम्पत्ति शुद्धिकरण लाग्यो होइन। सम्पत्ति शुद्धिकरण ऐन 64 को प्रावधान अनुसार त्यहाँ चाहिँ राष्ट्रसेवक चाहिँ पदमा रहन नसक्ने व्यवस्था अन्तर्गत निलम्बन गरे हो होइन।
हजुर।
अब सभामुख चाहिँ एउटा राजसभाप्रति पोजिटिभ भएर जाने अवस्था पनि देखिन्न र त्यो मुद्दा अहिले तत्काल टुङ्गिने अवस्था पनि देखिन्न।
ओके, जस्तो अब रवि लामिछाने यही गतिमा जानुभयो भने उहाँको राजनीतिक भविष्य के हुन्छ?
अब हेर्नुहोस्, मैले त केही समय अगाडिदेखि के भनिरहेको छु भने अहिले म रवि लामिछाने छुट्ने भनिरहँदा पनि यो 4वटा 5वटा जिल्ला अदालतका मुद्दाले रवि लामिछानेलाई कानुनी रूपमा अप्ठ्यारो पर्ने कुरा मैले अगाडिदेखि बोलिरहेको छु र अहिले पनि त्यसमा म किन अडिग छु भने अब अहिले उच्च अदालत तुलसीपुर को बुटवल इजलासको आदेश सर्वोच्चले बदर गरे नि अन्त पनि मुद्दा हुँदैछन्। अब पोखरामा त जिल्लाको सदर गऱ्यो, अन्त पनि मुद्दा बाँकी छन्।
मैले भन्नु खोजेको जस्तो 84मा उथल पुथल नै हुने गरी एउटा किसिमको बहुमतले ल्याउने गरी होइन, एकलौटी तरिकाले सरकार सञ्चालन गर्ने गरी रवि लामिछाने त्यो ठाउँसम्म, त्यो एपिक पोइन्टसम्म पुग्न सक्लान् या जस्तो अहिले तपाईँको थुनामुक्त भइसकेपछि उहाँले बेहोर्नुपर्ने, फेस गर्नुपर्ने कुरा कहाँसम्मको हुन्छ कानुनी जटिलता?
हो, त्यो जटिलता छ।
ठ्याक्कै।
किनभने हेर्नुहोस्, प्रत्येक जिल्ला अदालतमा तारिकमा बस्नु पर्यो, यो फौजदारी मुद्दामा वारिस राख्न पाइँदैन।
ओके, बस्नु पर्यो उहाँ।
अनि अर्को अदालतका मुद्दाका प्रक्रियामा पनि हेर्नुहोस्, जब जीबी राई मुख्य अभियुक्तको रूपमा फरार छन् होइन, उनलाई अदालत ल्याएर बयान गराउनु पर्यो, त्यो प्रक्रिया सुरु भएकै छैन।
हजुर।
अनि यो मुद्दाको प्रत्येक मुद्दाको चाहिँ अङ्ग पुग्दा 1.5-2 वर्ष लाग्छ। अब त्यो भने तपाईँको अब अहिले 82 भइसक्यो, 84 हुन्छ होइन।
हजुर।
अनि मुद्दामा चाहिँ अब थुना कुनै अदालतले अर्कोले फेरि भोलि राखिदियो अथवा अहिले सर्वोच्चले मानव छोडेन भने त थुनामा बस्नु पर्यो। अनि थुनामा बस्दा चाहिँ भौतिक रूपमा रवि लामिछानेलाई मानसिक रूपमा त्यसको असर पर्छ, त्यो असर भने पार्टीलाई पनि पर्छ। त्यसकारण अब मिसन 84मा जसरी स्वतन्त्र अभियान स्वतन्त्र पार्टीहरूलाई सक्ने ठुला दलका योजना छन्, त्यसले गर्दा हेर्नुहोस् जनता पनि आज रवि र बालेनतिरका एउटा सहानुभूति बढेका जनता उल्टो बरु दरबारको होइन राजावादीको उसमा चाहिँ गयो भने बरु परिवर्तन होला भनेर डाइभर्ट हुन लागिसकेको अवस्था छ। त्यसकारण अब यो मुद्दाबाट
मान्छे यता वितिप्सो भएर एकदमै अब यताबाट नहुने देखिसकेपछि उनीहरू राजावादीतिर पनि जान सक्ने स्थिति बन्छ भनेर तपाईँ ड्राइभर।
यताबाट दुईटा ठुला दलले यिनीहरूलाई त असफल गराउन लागेका छन् भन्ने कुरा त हामीले कति समय अगाडि बोल्यौँ। अब अहिले त त्यो देखियो नि, तपाईँले यहाँ बालेन्द्र रविहरूलाई चाहिँ असफल गरायो भने 84मा काङ्ग्रेस र एमाले ठुला दल हामी नै चुनाव जित्छौँ, हामी नै हालीमुहाली हुन्छौँ भन्ने उनीहरूको सपना छ।
मान्छे अहिले जुन यो गभर्नरको विषयमा गिजोलिएको थियो होइन अधिवक्ताज्यू, आज बल्ल विश्वजीलाई गभर्नर बनाउने गरी जो उहाँ आफै पनि राजसभाकै नेतासँग हार्नु भएको मान्छे पनि हो होइन।
हजुर,
डाक्टर विश्व गभर्नर हुने कुराले पनि अब यो सरकार अझ अगाडि नढल्ने, अब अगाडि जान्छ भन्ने कुरो त उहाँलाई अलिक भित्रभित्र डर थियो क्या होइन? त्यसो भए भनेको कङ्ग्रेसलाई पनि खुसी पार्न सकेन भने भोलि मेरो पनि यो प्रधानमन्त्रीको चेयर खुस्किन सक्छ भन्ने प्रधानमन्त्रीज्यूलाई डर त देखियो होइन अहिले?
त्यो त निश्चय नै यो गठबन्धन सरकार हो, दुईटा दल मिलेर बनाएको छ।
हजुर,
फेरि यसमा अहिले के छ भने पूर्व प्रधानमन्त्री प्रचण्डज्यूहरूले एउटा कार्ड खेलिराख्नु भएको छ, काङ्ग्रेसतिर पनि उहाँ सरकार बनाउनलाई संवाद गरिराख्नु भएको छ होइन।
ओके।
अब केपी ओलीतिर पनि एउटा चाहिँ कम्युनिस्ट कम्युनिस्ट एकता गरेर सरकार बनाउन त्यो कोसिस भएको भएर के छ भन्दा सरकार त भोलि लामो समय, मैले पनि के भने योभन्दा अगाडि दुईवटा सरकार भएपछि 84सम्म जान्छ भनिराखेका मान्छे हो म होइन। तथापि के छ भन्दा एउटाले अर्कालाई बेमान गर्यो भने त सरकार ढल्न सक्छ।
होइन, सरकार ढल्न सक्छ। सरकार ढल्यो भने फेरि रवि लामिछानेको पार्टी चौथो दल हो, चौथो शक्ति हो, आवश्यकता त पर्न सक्छ नि जोड घटाउ संसदमा प्रधानमन्त्री बनाउन।
जस्तो अब तपाईँ काङ्ग्रेस एमाले,
यदि त्यो स्थितिको सिर्जना आयो, रविको पार्टीको आवश्यकताको सिर्जना आयो भने रविलाई के लाभ हुन सक्छ?
अब काङ्ग्रेस एमाले बाहेक चाहिँ अरू गठबन्धन सरकार बन्यो भने त्यहाँ रवि लामिछानेको राजसपा, राप्रपा, विभिन्न दलको त्यो सहयोग चाहिन्छ, त्यो स्पष्ट छ होइन।
ओके।
अब त्यो अवस्थामा के छ भन्दा रवि लामिछानेलाई हेर्नुहोस्, अब मुद्दा प्रक्रियामा गइसक्यो, त्यो मुद्दाबाटै टुङ्गिनुपर्छ होइन। अब अदालतमा कुनै पनि प्रकारबाट राजनीतिक लबीबाट त्यो डिलिङ हुन्छ, इन्टरनल कुरा हामीले बुझ्दैनौँ, तर अदालत चाहिँ बाहिर कुराबाट प्रभावित भएर यो निर्णय नै अथवा यो मुद्दामै फरक पर्ने देखिन्न होइन।
हजुर।
अब बाहिर व्यवहारिक जनताको भाषामा बोल्ने हो भने चाहिँ होइन, अब सरकारमा आइसकेपछि अदालतबाट पनि कुनै राजनीतिक लबीबाट सहजीकरण गर्न, जस्तो अहिले चाहिँ तपाईँको हेर्नुहोस् धरौटी राखेपछि त अदालतले छोडेको छ त जिल्ला अदालतले। हामी हिजो प्रहरीले पनि साधारण तारिकामा अथवा जमानीमा छोड्न सक्छ भनेका थियौँ, त्यो कुरा अदालतले छोडेर स्थापित गरिदियो। आखिर थुनेर नै मुद्दा चलाउनु त पर्ने रहन्छ भन्ने कुरा चार चारवटा जिल्ला अदालतले पनि धरौटी मागेले पुष्टि भयो, फेरि उच्चले थुन्यो, अब त्यो उप सर्वोच्चले फेरि त्यो विरुद्धको आदेश बदर गर्यो भने पनि फेरि अरू तिनवटा अदालतमा त मुद्दा बाँकी छ होइन। त्यसकारण अब सरकारमा आउँदा चाहिँ अब ठुला राजनीतिक दललाई चाहिने अवस्थामा उनीहरूले आफूले सक्ने सहजीकरण चाहिँ गर्न खोज्छन् भन्ने त त्यो देखिन्छ होइन। तर अब हामी कानुनको विद्यार्थी, एज अ कोर्ट अफिसर, अब मुद्दा त प्रक्रियाबाट टुङ्गिनुको विकल्प छैन।
ओके, हामी अन्तिममा छौँ। रवि लामिछाने भोलि छुट्छन् होइन? छुटिसकेपछि रवि लामिछानेलाई तपाईँको एज अ कानुन व्यवसायीको तर्फबाट उहाँलाई के म्यासेज छ, के सुझाव दिन चाहनुहुन्छ? तपाईँ छुट्नुहुन्छ त पक्कै भन्नुभयो, पक्कै बाहिर आइसकेपछि के के कुरामा उहाँले ध्यान दिनु पर्ला अब?
मैले त्यो हेर्नुहोस्, रविजीलाई त मैले एकचोटि अब हामी पर्सनलै भेटघाट गरेर पनि यो कुरा भने हो, तपाईँलाई केपी शर्मा ओलीले कुनै पनि हालतमा फसाउनुहुन्छ उहाँको यो
ओके ओके, भने तपाईँले पहिले भनिसक्नुभयो।
रविजीलाई भेटेरै भने यसरी होइन। त्यो भने अर्को कुरा के छ भने तपाईँ जस्तो युवा व्यक्तिलाई हामीले किन साथ समर्थन गरेका छौँ भने तपाईँ इमान्दारीपूर्वक देशको लागि काम गर्नुपर्छ भन्दा म त्यो गर्छु भन्नुभएको थियो। उहाँ अहिले पनि पुराना कुराका कारण पुराना इस्यु चाहिँ उठेर त्यो पनि हेर्नुहोस्, अब लगभग टुङ्गिन गएका इस्यु त्यहाँ चाहिँ राजनीतिक कारण चाहिँ गगन थापाहरूले जबरजस्ती उठाए। आज त्यो प्रमाण चाहिँ प्रहरी र अदालतले पनि खोजिरहेको छ, त्यो प्रमाण भेटिया पनि छैन र अहिले रवि लामिछाने दोषी पनि होइन होइन। त्यसकारण अब रवि लामिछानेलाई अहिले पनि के छ भने मुद्दा प्रक्रियाबाट टुङ्गाउनुपर्छ। त्यतिन्जेल पार्टी चाहिँ अब आफैले गर्दा पनि त्यहाँ पार्टीलाई अलिकति एग्रेसिभ बनाएर अगाडि जान सक्ने होइन वातावरण बन्यो भने अलिकति रासोपालाई राम्रो हुन्छ होइन। अब रविजी चाहिँ जेलतिर बस्ने अनि यहाँ पार्टीमा अलिकति एग्रेसिभ भएर अथवा आक्रामक रूपमा कार्यकर्ताहरू समेटेर अगाडि नजाने भने अब यो मुद्दाले अथवा यो थुनाले उहाँलाई केही क्षति पनि हुन्छ। त्यसकारण उहाँ अब सजगतापूर्वक पार्टी सञ्चालनको पनि अब एउटा जिम्मा लिँदै आफूले अब त्यो हस्तान्तरणै गरेर कार्यभागै अरूलाई दिएर होइन चलाउन नसके पनि भित्रबाट एउटा निर्देशित रूपमा त्यो पार्टी लान सक्नु उहाँको एउटा चुनौती छ, त्योतर्फ उहाँ सफल हुनुहोस् र अब यो मुद्दालाई चाहिँ कानुनी प्रक्रियाबाट नटुङ्गाई चाहिँ उहाँलाई धर छैन। त्यसको लागि अरू कुनै पनि आन्दोलन सौदाबाजी गरेर हुँदैन र अब अहिलेको हालतमा अब यो सरकारमा गएर पनि उहाँको लोकप्रियता बढ्छ भन्ने लाग्दैन, झन् घट्छ।
त्यस कारण यस्ता कुरातर्फ चाहिँ सजग भयो भने रासोपालाई आगामी दिनमा केही फाइदा होला।
रविको चर्चा परिचर्चा पछिल्लो समयमा हेर्दै गर्दाखेरि जब रविलाई अलिक सहजता भयो कानुनी रूपले भने 84मा कस्तो छ, रविको नेतृत्वमा राम्रो बहुमत आउला, प्रधानमन्त्री नै बनाउनुपर्छ भन्ने जो एउटा छ त्यो कतिको सहज छ?
अब हेर्नुहोस् के छ भन्दा यो सबै अदालतले चाहिँ निर्दोष साबित गर्यो भने त यो राजनीतिक प्रतिशोध छ भने पुष्टि हुन्छ।
जाँदा जाँदै टुङ्गाइदिनु।
तर अब अदालतले फेरि भोलि थुनामा राख्यो होइन, अरू फैसला आउँदा चाहिँ लामो समय यो रहिरह्यो भने चाहिँ यसले रासोपा र रवि लामिछानेलाई कानुनी यो मुद्दाहरूले केही असर गर्छ र मिसन 84मा अब प्रधानमन्त्री नै हुने लेभलमा रासोपा जान सक्दैन।
ओके, महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो चर्चित अधिवक्ता कञ्चन कृष्ण न्यौपाने। आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। म एसबी ताम्राकार पनि बिदा चाहन्छु। Thank you so much.